एकदम। अहिले चाहिँ म फोकस किन भनेदेखि म नेपाल कुरियर सेवा सङ्घको आइपिपी हुँदै गर्दाखेरि म त्यो प्रतिनिधित्व गर्नको लागि एफएनसिसिआई गइरहेको छु र मेरै एजेन्डा यति धेरै छन् कि
अझै थप तपाईँ आइटीको क्षेत्रमा पनि लगानी थप्दै हुनुहुन्छ अहिले।
हो।
अनि
अब म तपाईँलाई अलिकति म मेरो क्षेत्रको बारेमा अलिकति बताइदिन्छु, तपाईँलाई पनि जानकारी हुन्छ र यसको माध्यमबाट सरकारलाई समेत पुगोस् भन्ने म चाहन्छु। अब हामी मेन त देशको आर्थिक अवस्था कहाँबाट देखिन्छ भनेदेखि निर्यातमाबाट सुरुवात हुन्छ। मतलब के अवस्था छ त, डलर कति छ त तिमीसँग खल्तीमा भन्ने कुरै अहिलेसम्म हेर्छ नि त, किन्न सक्छ कि सक्दैन, यसको के अवस्था छ भनेर हेर्नको लागि त डलर हेर्नु पर्यो। डलर हेर्नको लागि निर्यातलाई नै फोकस गर्नु पर्यो, होइन? त्यसको साथसाथै अहिले हामीले धानिरहेको अर्थतन्त्र भनेको चाहिँ तपाईँको मतलब रेमिटेन्सबाट धानिरहेको भन्छौँ नि, जुन रेमिटेन्स हामीले भित्राइरहेका छौँ त्यसको पनि आधा चाहिँ त्यो सामानको रूपमा फेरि उहाँहरूलाई नै फर्केर गएको छ। जसले उहाँबाट रेमिटेन्स पठाउनु भयो उहाँहरूलाई नि खाने त त्यही आमाकै अथवा आमाले बनाएकै गुन्द्रुक मनपर्छ नि त, होइन? त्यही पकाएको कोदोको पोठै मनपर्छ नि त,
ए आधी चाहिँ उतै रेमिटेन्सको आधी पैसा चाहिँ उतै फर्केको छ।
आधी पैसा उहीँ फर्केर गएको छ।
कसरी?
म त्यही विषयमा अलिकति तपाईँलाई र सरकारलाई पनि जानकारी होस् भन्न चाहन्छु।
ल भन्नुहोस् त।
यो जति पनि रेमिटेन्समा आइरहेको छ त्यसको मतलब अहिले तपाईँले एयरपोर्टमा गएर हेर्नुभयो भनेदेखि लगभग पहिला कार्गो भनेको कमर्सियल सामान र कुरियर भनेको तपाईँ हाउस होल्ड अथवा पर्सनल इफेक्ट भन्छ, मलाई पर्सनल युज गर्नको लागि हुने सामानहरू चाहिँ तपाईँको तुलनात्मक रूपमा 90 र 10%को डिफ्रेन्ट थियो। 90 कुरियर थियो भने 10, सरी कार्गो थियो भने 10 कुरियर थियो। अहिले तपाईँले हेर्नुभयो भने 60% कुरियर छ, 40% मात्रै कार्गो होला, कमर्सियल होला। मतलब हाम्रो नेपाली डायस्पोरा एकदमै धेरै बढेको छ, उनीहरूलाई पनि सम्मान गर्नुपर्छ र उहाँहरूले जुन उहाँहरूले जुन नेपाली सामान प्रयोग गरेको छ उहाँहरूलाई धन्यवाद दिनुपर्छ।
करिब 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 60 लाख नेपालीहरू बाहिर बस्छन्। आज मात्रै मैले आमाको अचारको विषयमा कुराकानी गरेको थिएँ।
हो, म यसमा मतलब प्लस थप्दैछु।
हो,
अब यो गर्नको लागि हेर्नुहोस् के छ भनेदेखि हाम्रो एयरपोर्टमा गयो भनेदेखि यसको नि डकुमेन्ट चाहियो, उसको नि डकुमेन्ट, सम्बन्धित कन्ट्रीमा केही समस्या छैन, जहाँ ऊ गएर प्रयोग गर्छ उसलाई केही समस्या छैन, यहाँ हाम्रो देशमा समस्या छ हेर्नुहोस्, किनभने व्यापारीले पैसा कमाइरहेको छन् भन्ने देख्छ सरकारले, यो एउटा समस्या छ,
ल भन्नुहोस्। भनेपछि एयरपोर्टका कामदारले एयरपोर्टका कर्मचारीले आशा गर्छन्।
आशा गर्छन्।
ए समस्या त्यहाँनिर।
मतलब यो कुराहरूलाई चाहिँ मतलब हामीले यसको इफेक्ट कहाँ छ भन्ने कुरा
त्यो चाहिँ अघिल्लो सरकारले, अघिल्ला सरकारले, अब यो सरकारले गर्दैन भनिरहेको छ।
अघिल्लो सरकार, अघिल्ला सरकारहरूले अब अहिले केही परिवर्तन गर्ने आशा हामीले गरेका छौँ, पक्कै पनि यसमा परिवर्तन हुन्छ होला।
अनि
र मैले अघि पनि भने हामीलाई त्यो सामान चाहिँ उसलाई छिटो चाहिएको छ नि त, कुरियर भनेको मैले भने नि उसले हाई पे गर्छ कि कुरियर भनेको महँगो हो,
पछि पठाउनु त्यति गाह्रो छ,
गाह्रो छैन। अब हामीसँग धेरै चिजको समस्या।
गाह्रो।